इतिहासको सबैभन्दा सुन्दर घडीमा छ। कुन दल सरकारमा छ, कुन ठुलो छ, सरकारको नेतृत्व कसले गरिरहेको छ, यस्तो विषयहरू तात्कालिक विषय हो। तर नेपाल देश लामो सशस्त्र विद्रोहबाट शान्तिपूर्ण अवतरणमा पुगेको छ, संविधानविहीनताबाट संविधानमा पुगेको छ, एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य प्रणालीमा पुगेको छ। नागरिक पङ्क्तिमा अत्यन्तै चेतना छ। कुनै पनि राजनीतिक नेतृत्व जनताको खरो प्रश्नभन्दा टाढा भाग्न सक्दैन। यस्तो बेलामा नेपाल देश निर्माण गर्नका लागि कसैले मलाई सोध्यो कि विश्वप्रकाश तिम्रो सपना के छ व्यक्तिगत भन्दा व्यक्तिगत भनौँला, दलको सपना के छ भन्दा दलको पनि भनौँला, तर सात समुद्र पारीको मान्छेले आएर तिम्रो देशको सपना के छ भनेर मलाई सोद्धा मैले पम्फा भूषालज्यूले या सीके राउतले या यो हलमा रहेको कसैले पनि मेरो देशको साझा सपना यो हो भन्ने खालको मनोविज्ञान अब बनाउनुपर्छ। त्यो बनाउन सकिन्छ र त्यो खोजी चाहिँ आशालाई अभिवृद्धि गर्नका लागि महत्त्वपूर्ण हुन्छ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म तपाईँलाई एउटा ठ्याक्कै उदाहरण दिएर भन्छु। हामीलाई कक्षा कोठामा सानैदेखि के पढाइयो भने वीर गोर्खाली तिमी कहिल्यै कोहीसँग हारेनौ, भक्ति थापालाई, अमरसिंह थापालाई, बलभद्र कुँवरलाई शिर निहुराएर श्रद्धा गर्नुपर्छ। नेपाल देश कहिले पनि पराधीन भएन। यो जति सत्य हो अर्को सत्य त्यत्तिकै छ, हामी पराधीन भएनौँ तर हामी पराजित भयौँ। त्यो दार्जिलिङ हाम्रो थियो, त्यो देहरादुन हाम्रो थियो, त्यो कुमाउँ गढवाल हाम्रो थियो, आज हाम्रो छैन। तर हामीले जहिले पनि के भन्यौँ भन्दा वीर गोर्खाली तिमी कहिले हारेनौ भनेर हामीले बुझाउनुपर्छ। हामी हारेका हौँ, हामी त्यो भूभाग फिर्ता लिन चाहँदैनौँ। अहिले त्यो भूभाग फिर्ताको हाम्रो आन्दोलन छैन, तर सिङ्गो नेपाल, सिङ्गो नेपाली, भिन्न भिन्न दलहरू एक ठाउँमा उभिएर हामी नेपालले जित्न बाँकी छ। र जापानले हिरोसिमा र नागासाकीमा प्रहार भइसकेपछि अमेरिकासँग बदला लिएन, तर उसले बदला चाहिँ आफूलाई बदलेर लियो र उसले जापानलाई समुन्नत बनाएर जितेर अमेरिकाको सामुन्ने सिना तन्काएर उभियो। त्यसकारण नेपाल देशले पनि हिजो हामीले 1816 को सुगौली सन्धि पराजयको डकुमेन्ट हो। यो देशको प्रत्येक राजनीतिज्ञमा, यो देशको प्रत्येक सडकमा हिँडिरहेको युवकमा नेपाल देशले जित्न बाँकी छ भन्ने सपना भरेर एउटा नवीन आशाको लाइनतर्फ हामीले लिएर जानुपर्छ। त्यसैले म भन्छु, असन्तुष्टि पर्याप्त छ समाजमा, त्यसलाई निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट एउटा नयाँ सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ चाहिँ लिएर जानतर्फ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।